त्यसो त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली उखान टुक्का भन्नका लागि माहिर छन्। उनका राजनीतिक मन्तव्यहरू पनि हास्यरस, व्यङ्ग्य र छेडखानीयुक्त हुन्छन्। बुधबार केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले करिब 1 घण्टा बोले। उनले भदौ 23 र 24 को जेनजी आन्दोलनबाट विकसित राजनीतिक घटनाक्रमबारे टिप्पणी गर्न धेरै नै समय खर्चेका थिए। पार्टी अप्ठ्यारो अवस्थामा रहेकाले एक ढिक्का भएर अगाडि बढ्नुपर्नेमा उनले जोड दिएका थिए। सधैँ नै उनको आवाजको मन्तव्यमा पनि केही पञ्चलाइन छन्। तीमध्ये 7वटा पञ्चलाइन यस्ता छन्। 1, एमाले चटकीहरूको पार्टी होइन, जता हावा चल्यो उतै हल्लिने सिमलको भुवा जस्तो पार्टी होइन। 2, सिंहदरबार जलाउने, लुटपाटमा लाग्ने र सामान चोर्नेहरूले देश बनाउँदैनन्। 3, कतिपय एकीकृत समाजवादीका साथीहरू कहाँ बास पाइन्छ भनेर अरूको बलिसी खोज्दै हुनुहुन्छ, एमाले नै ठुलो घर छ, यहीँ आए हुन्छ। 4, कतिपय बौद्धिक मानिसहरू भन्छन् केपी ओलीको सुध्रिने छाँट नै छैन, केपी ओली कहिले बिग्रेको भए पो सुध्रनु। 5, कतिपय आफूलाई विद्वान भन्नेहरूले ओलीले नेतृत्व छाड्नुपर्छ भनिरहेका छन्, फेसबुकमा लेखिरहेका छन्। फेसबुकमा भनेर मैले राजीनामा दिने होइन, पार्टी कमिटीले आदेश दियो भने नेतृत्वमा बस्दिनँ। 6, कतिपयले केपी ओलीलाई अब बोकेर जान सकिँदैन भनेका छन्, किन बोक्नु पर्यो, म हिँड्न सक्दिनँ र दौडिन सक्छु। 7, हिजो दुई तिहाईको सरकारले गरेको संसद विघटन असंवैधानिक भन्नेहरू अहिले असंवैधानिक सरकारले विघटन गरेको प्रतिनिधि सभामा लतारिएका छन्।